यो जाली चाहिँ त्यो माथिको तेर्सो लाइनदेखि स्टार्ट भएर यहाँ बिचमा यति ग्याप छ, फेरि कन्टिन्यू यहाँदेखि त्यो तलसम्म देखिएको 3 लेयर छ टोटल चाहिँ। 1 1 1 मिटरको हाइट चाहिँ गरेर 3 मिटर हाइट र दुईवटा त अहिले प्रष्टै देखिरहेको छ भने एउटा चाहिँ जमिन मुनि छ र ब्याक साइडबाट हेर्दाखेरि अहिले पनि देखिन्छ त्यो तेस्रो जाली पनि। यसमा हाम्रो दुईवटा साइजको जाली युज भएको छ, दुई प्रकारको जाली। 3 1 1 जालीको सङ्ख्या छ हाम्रो 50 नम्बर छ, 50 थान चाहिँ 3 1 1 जाली छ र त्यसको रेट चाहिँ हाम्रो नगर दर रेटबाट स्वीकृत दर रेट, यो चाहिँ सुनसरी जिल्लाकै दर रेटलाई आधार मानेर नगरपालिकाले कायम गरेको हुन्छ। 3 1 1 50 थान जालीको एउटाको रेट चाहिँ 4170 रुपियाँ पर्छ एउटा जालीको र 50वटाको 2,08,500 रुपियाँ 3 1 1 जालीको यो भयो भने अब 2 1 1 जाली चाहिँ 126 थान छ र त्यसको चाहिँ एउटा 2 1 1 जालीको एउटाको प्राइस भनेको 2780 रुपियाँ पर्छ र 126 थान 2 1 1 जालीको टोटल पैसा 3,50,280 रुपियाँ गरेर हाम्रो 3 1 1 50 थान 2 1 1 126 थान गरेर टोटल जालीको सङ्ख्या 176 थान लागेको छ त्यहाँदेखि त्यहाँसम्म।
त्यसरी प्रसारण बन्द गरौँ साथीहरू।
प्लस अब ढुङ्गा चाहिँ हाम्रो ट्र्याक्टरबाट करिब करिब हामी यहाँ यो साइडमा ढुङ्गा सकिएर 1 किलोमिटर माथिसम्म ट्रान्सपोर्टेसन गर्न पुगेको थियो र त्यो ट्र्याक्टरको रेन्ट चाहिँ 104 घनमिटर चाहिँ बाहिरको ट्र्याक्टरले बोकेको थियो ढुङ्गा र त्यसको रेट चाहिँ 1 घनमिटरको 592 रुपियाँ 82 पैसा छ गरेर ट्र्याक्टरको ट्रान्सपोर्टेसन चाहिँ 61,653 रुपियाँ 28 पैसा गरेर यो तिनवटाको भनेको यो मेटेरियल प्राइस जुन हामीले तिर्नुपर्ने पैसा भनौँ न, त्यसको तिनवटाको पैसा चाहिँ हाम्रो नेट पेबल भनेको 7,41,000 छ र टोटल यो कामको मूल्याङ्कन गर्दा चाहिँ 17,40,294 रुपियाँ चाहिँ ढुङ्गाको पैसा बाहेक ढुङ्गाको पैसा हिसाब गरेको छैन यसमा।
खोलामा आउनु नि त साइन गर्नु।
यो मेन पावरको कस्ट र मेटेरियलको कस्ट जोडेर चाहिँ 17,40,294 बराबरको चाहिँ हाम्रो काम देखिन्छ मेजरमेन्ट गरेर भोल्युमको आधारमा क्यालकुलेट गर्दाखेरि। र यसमा अब निर्माण सामग्रीको मात्रै पैसा 7,41,000 सामग्रीको मात्रै भयो र 9,98,760 रुपियाँ भनेको चान्चुन 10 लाख रुपियाँ चाहिँ मेन पावरको कस्ट जुन चाहिँ अब भुक्तानी नहुने पैसा, यो चाहिँ मेटेरियलको मात्रै पैसा दिँदा 7,41,000 चाहिँ
7,41,000को भुक्तानी गर्नुपर्ने होइन त?
तिर्नुपर्ने पैसा रह्यो। र यसमा कन्ट्रिब्युसन हेर्ने हो भने 57% चाहिँ जुन 9,98,000 मैले भनेको थिएँ, 57% चाहिँ तिर्नु नपर्ने पैसा भयो भने बाँकी मेटेरियलको कस्ट 7,41,000 चाहिँ यो चाहिँ तिर्नुपर्ने पैसा भयो यसमा।
यो चाहिँ उपमहानगर निकास हुने खालको कुरा भयो।
हजुर, यो चाहिँ अब समिति मार्फत काम गर्दा चाहिँ अब उपमहानगरले समितिको खातामा भुक्तान गर्नुपर्ने रकम चाहिँ 7,41,000 जुन चाहिँ सामग्रीको मात्रै भनेर यति देखिन्छ।
सर, यो जम्मै लम्बाइमा कति मिटर बन्यो?
लम्बाइ भन्दा नि अब जालीको सङ्ख्याको बेसिसमा हुन्छ यसको हिसाब चाहिँ पर बक्समा टोटल अब 3 1 1 र 2 1 1 गरेर 176 थान लागेको हाम्रो यहाँ।
जालीको सङ्ख्याले 176 थान लाग्यो।
हजुर हजुर हजुर,
प्रकाश सर, जस्तो हामीले 15-20वटा जाली फिर्ता लग्यो नि, त्यो चाहिँ 176 भित्र हो कि त्यो खालि?
त्यो अर्को परेन 200 थान मगाएको थियो, 200 थानमा अब 24 थान चाहिँ रिटर्न भएर गयो र बाँकी रह्यो 176 रह्यो।
हो। अरू केही प्रश्नहरू छ भने सोध्नु है, प्राविधिक प्रश्न।
यसमा टेक्निकल कुराहरू केही भए सोध्न सक्नुहुनेछ।
सुन्नु न, त्यो लेबर कस्ट चाहिँ कति भन्नुभयो?
लेबर कस्ट मेन पावरको हाम्रो अब स्किल र अनस्किल भनेर यो नर्म्स हाम्रो स्ट्यान्डर्ड नर्म्स हुन्छ रेट एनालाइसिसको। अब यहाँ एक्चुअल साइटमा जति लागे पनि बढी नम्बर सङ्ख्या पनि हुनसक्छ होइन। यसमा हाम्रो यहाँ टोटल चाहिँ 9,98,000 बराबरको भ्यालुको चाहिँ काम गर्ने मान्छेको भ्यालुको कस्ट चाहिँ त्यति आएको छ। अब एक्चुअल सङ्ख्या चाहिँ हाम्रो नर्म्सभन्दा बेसी पनि लाग्न सक्छ किनभने मेटेरियल 7,41,000 मेटेरियलको प्राइस।
त्यो मेटेरियल चाहिँ कतिको आयो?
741 चाहिँ भुक्तानी गर्नुपर्ने क्या, त्यति हो।
हजुर हस्।
ल, केही प्रश्न जनप्रतिनिधिहरूको पनि यता छ भने प्राविधिक ठिक छ, त्यसो भने हामी के गरौँ त, लागौँ।
र भर्खरै मात्रै यो धरान 16 मा यो जुन ग्याबिङ बनेको छ त्यहाँको खर्च विवरण सार्वजनिक गरेको छ। कसरी र कति र के के लाग्यो भन्ने कुरो भर्खर मात्रै तपाईँले सुन्नुभयो। अहिले हामी यहाँ प्रत्यक्ष छौँ।
वडा अध्यक्ष, वडा सदस्य
अध्यक्ष।
यता आउनु नि हौ, यहाँ आउनु नि।
जाउँ।